नमस्कार। हामी सबैले जीवनमा विभिन्न सफलताहरू चाहिरहेका हुन्छौँ, इच्छाहरू प्रकट गरिरहेका हुन्छौँ। ती चाहेका सफलता, ती इच्छाहरू साँच्चीकै हाम्रो जीवनमा कसरी प्राप्त गर्ने त? आज म तपाईहरूसँग आएको छु मेनिफेस्टेसन टेक्निक लिएर। मेनिफेस्टेसन जसबाट तपाईले जुन इच्छा राख्नु भएको थियो, जुन आकांक्षा राख्नु भएको थियो, जुन कुरासम्म पुग्ने तपाईले चाह राख्नु भएको थियो, त्यो कुरा साँच्चीकै तपाईको जीवनमा प्रकट हुन्छ, साँच्चीकै तपाईको सपनाहरू पूरा हुन्छ। त्यसलाई भनिन्छ मेनिफेस्टेसन। आज म तपाईहरूलाई कसरी मेनिफेस्टेसन गर्न सकिन्छ, कुन तरिकाले काम गर्यो भने हामीले साँच्चीकै हाम्रा सपनाहरू पूरा गर्न सक्छौँ, हामी सफल हुन सक्छौँ, यी सम्पूर्ण कुराहरू लिएर आएको छु। यदि तपाईँ पनि यस्तै सपना राख्ने मान्छे हो, भोलि सफल बन्न चाहने मान्छे हो भनेदेखि यो भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन पुरा हेर्नुहोला। अब जाउँ मेनिफेस्टेसन। मेनिफेस्टेसन भन्ने बित्तिकै तपाईसँग विभिन्न खालका सोचहरू, विभिन्न खालका विचारहरू, विभिन्न खालका इच्छाहरू हुन्छन्। ती इच्छाहरूलाई कसरी रियालिटीमा लिएर आउने त? तपाईले कुनै कुरालाई रियालिटीमा ल्याउनको लागि तपाईको इन्टेन्सन, तपाईको एनर्जी र तपाईको एक्सन, यी तिनैवटा कुराहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईले कुनै कुरालाई इच्छा मात्रै राखेर हुँदैन, त्यो इच्छासँगै तपाईले एक्सनलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। तपाईको एक्सन जुन छ त्यसले एउटा ब्रिजको रूपमा काम गरिरहेको हुन्छ। तपाईको इच्छा यहाँ हुन्छ, तपाईको उद्देश्य पाउनुपर्ने कुरा यहाँ हुन्छ, टाढा हुन्छ। अब यो दुवैलाई ब्रिज गर्ने काम, एउटा पुलको काम भनेको तपाईको कामले गर्छ, एक्सनले गर्छ। अब म तपाईहरूलाई साँच्चीकै कसरी गराउने त, साँच्चीकै कसरी त्यो एक्सनसम्म पुग्ने त, ती सम्पूर्ण कुराहरू आज सिकाउनेछु। हामीले मेनिफेस्टेसनको लागि तीनवटा कुरा एकदमै बुझ्नुपर्ने, जुन कुरा हामीले सँगै लिएर जानुपर्छ, त्यो हो ल अफ एट्र्याक्सन। तपाईले कुन कुरा चाहिरहनु भएको छ त? त्यस्तै ल अफ भाइब्रेसन, तपाई कुन फ्रिक्वेन्सीले भाइब्रेट हुने। त्यस्तै ल अफ एक्सन, कस्तो तरिकाले काम गर्ने। यी तिनैवटा कुराहरूलाई सङ्गति गरेर लैजानु भयो भने बल्ल तपाईले सोचेको जुन सपना छ, तपाईले सोचेको जुन इच्छा छ, त्यसलाई तपाईले साँच्चीकै आफ्नो रियल लाइफमा प्रकट गर्न सक्नुहुन्छ। जति पनि हामीले मेनिफेस्टेसन टेक्निकलाई इन्हेन्स गर्न खोज्छौँ नि, त्यसको लागि हामीसँग क्ल्यारिटी हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, फोकस हुनुपर्छ। तपाईसँग क्ल्यारिटी छैन, साँच्चीकै कहाँ पुग्ने हो त, के तपाईले खोजिराख्नु भएको हो त? जबसम्म क्ल्यारिटी हुँदैन तबसम्म तपाईले आफ्नो जुन कुरा मेनिफेस्ट गर्न खोज्नु भएको छ नि, त्यही कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ। कन्फिडेन्स अर्को कुरा हो। तपाईले जुन कुरा प्राप्त गर्न खोज्नु भएको छ, जुन कुरा चाहनु भएको छ, त्यो कुरामा तपाईलाई कन्फिडेन्स पनि हुनुपर्छ कि तपाईँ त्यो कुरा प्राप्त गरेरै छोड्नुहुन्छ। अनि फोकस, जुन कुरा प्राप्त गर्न खोज्नु भएको छ त्यो कुरामा तपाईँ एकदमै फोकस भएर लाग्नुपर्ने हुन्छ। हाम्रो माइन्डको हिस्सालाई हेऱ्यो भने दुईवटा माइन्ड यससँग अलिकति कनेक्टेड हुन्छन्। जस्तो तपाईको लिम्बिक सिस्टम, लिम्बिक सिस्टम भनेको इमोसनल ब्रेन हो। इमोसनल ब्रेन जसले चाहिँ हाम्रो विभिन्न खालको इमोसनहरूलाई रेगुलेट गरिराखेको हुन्छ। त्यस्तै गरी विभिन्न खालका समस्याहरू, विभिन्न खालका थ्रेटहरूबाट हामीलाई बचाउने काम गर्छ। र अर्को चाहिँ तपाईको प्रिफ्रन्टल कोर्टेक्स। प्रिफ्रन्टल कोर्टेक्सले तपाईको जति पनि कग्निटिभ फङ्सनहरू राम्रो बनाउने काम, तपाईलाई इमोसनल र मेन्टल ब्लकेजहरूबाट हटाउने र तपाईले आफूले चाहेको कुरामा विभिन्न खालको डिसिजनहरू लिनुको लागि, त्यसको लागि तपाईको प्रिफ्रन्टल कोर्टेक्स जिम्मेवार हुन्छ। अब यो माइन्डको दुवैवटा हिस्सा, लिम्बिक सिस्टम र प्रिफ्रन्टल कोर्टेक्स, दुईवटैलाई राम्रोसँग लैजान सकिएन भने तपाईँ जहिले पनि डरको अवस्थामा रहनुहुन्छ। जबसम्म तपाईँ डरको अवस्थामा रहनुहुन्छ, तपाईले जुन कुरा मेनिफेस्ट गर्न खोज्नु भएको छ, जुन कुरा चाहिरहनु भएको छ, त्यो कुरा तपाईले प्राप्त गर्न सक्नुहुन्न। डरलाई हामीले हटाउनै पर्छ। डर जसले विभिन्न खालका नकारात्मक विचारहरूलाई अगाडि ल्याइदिन्छ। जुन कुरा साँच्चीकैमा तपाईँको जीवनमा छैन नि, ती कुराहरूमा पनि तपाईँलाई एकदमै डर वा त्रासको अवस्थामा राख्नलाई मद्दत गर्छ। त्यसकारणले गर्दा हामीले यो डरलाई जित्नुपर्छ। जबसम्म डरलाई जित्दैनौँ नि, तबसम्म हामीले जुन कुरा सोचेका छौँ त्यो कुरा प्राप्त गर्न सक्दै सक्दैनौँ। हाम्रो मेन्टल ब्लकलाई हटाउनुपर्छ। बुझ्नुहोस् त, एउटा खेलाडी कति कन्फिडेन्स हुन्छ कि म यो खेलमा जित्छु जित्छु, ऊ जित्छु भनेर अगाडि गइराखेको हुन्छ। जो निसङ्कोच रूपमा पूर्ण रूपमा जित्छु भनेर अगाडि गएको हुन्छ नि, उसले नै जित्छ। जोसँग अलिकति पनि जित्दिनँ कि भन्ने भावना हुन्छ, नकारात्मक भावना हुन्छ, उसले जित्न सक्दैन। एन्टरप्रेनर्सहरू जोसँग क्लियर भिजन हुन्छ उनीहरू नै सफल हुन्छ। उनीहरूसँग डरको 1% पनि रहँदैन। त्यसकारणले हामी मेनिफेस्ट गर्दैछौँ, केही कुरा प्राप्त गर्न खोज्दैछौँ भनेदेखि हामीसँग डर चाहिँ हुनु हुँदै हुँदैन। त्यो डर तपाईँको अब्स्टेकल हो। डरले तपाईँको जति पनि इच्छा चाहनाहरू छ नि, हो त्यो कुराहरूलाई साँच्चीकै रियल लाइफमा प्रकट हुन दिँदै दिँदैन। अब म तपाईँहरूलाई कसरी हामी मेनिफेस्टेसन टेक्निकमा जान सकिन्छ त, विभिन्न टेक्निकहरू दिँदै जाँदैछु। पहिलो नम्बरमा हामीले आफ्नो न्युरोप्लास्टिसिटीलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। भनेको तपाईँको न्युरल कम्युनिकेसन छ नि, त्यसलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। यसो भनिरहँदा तपाईँ रिपिट र बिलिभ साइकलमा जानुपर्छ। कुनै पनि कुरा तपाईँले चाहनु भएको छ भनेदेखि त्यसलाई रिपिट गर्नु, एक्सनलाई रिपिट गर्नुपर्छ र तपाईँले जुन एक्सनलाई रिपिट गर्नुभएको छ नि, हो त्यो कुरालाई बिलिभ पनि गर्नुपर्छ। विश्वास बिना तपाईँले सोचेको कुरा प्राप्त गर्दै गर्नुहुन्न। तपाईँ जति कामहरू गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ, त्यसलाई रिपिट गर्दै जानुहुन्छ, तपाईँको एक किसिमको न्युरल नेटवर्कहरू बनेको हुन्छ। यस्तो खालको कनेक्सन बन्छ कि अब तपाईँ झुक्किएर या भनौँ सबकन्सियसली तपाईँ त्यो काम गर्न थालिदिनुहुन्छ। हो, यसरी तपाईँ सबकन्सियस वेमा गाइड हुने बेलासम्म तपाईँले त्यसलाई रिपिट गर्नुपर्छ, त्यसलाई बिलिभ गर्नुपर्छ, रिपिट गर्नुपर्छ, बिलिभ गर्नुपर्छ, रिपिट गर्नुपर्छ, बिलिभ गर्नुपर्छ। दोस्रो नम्बरमा हाम्रो शरीरमा विभिन्न खालका एनर्जी सेन्टरहरू रहेका छन्। त्यो एनर्जी सेन्टरहरूमध्ये 7वटा एनर्जी सेन्टरलाई मुख्य भनेर मानिन्छ, जसलाई हामीले चक्र भनेर भन्छौँ। यी 7वटा चक्रहरू जसको आधारमा तपाईँको शरीरमा विभिन्न एनर्जीहरू आइरहेको हुन्छ। तपाईँलाई काम गर्न मन लाग्ने गराउँछ, तपाईँको will power बढाउँछ, तपाईँको मेन्टल क्लियरिटी ल्याउँछ, इमोसनल्ली तपाईँलाई फ्री बनाउँछ। यी एनर्जी सेन्टरहरू यदि ब्लक भयो भने तपाईँ चाहेर पनि आफूले जुन कुरा इच्छा गरिराख्नु भएको छ त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न, किनभने तपाईँको ब्लकेज छ नि त्यो तपाईँको चक्र लेभलमै छ, तपाईँको एनर्जी सेन्टरमै छ। जबसम्म तपाईँको एनर्जी राम्रोसँग खुलेकै छैन, जबसम्म तपाईँसँग भएको पोटेन्सियल एनर्जी काइनेटिक रूपमा गएकै छैन, तबसम्म तपाईँले सोच्ने मात्रै हो, त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण चक्राहरूमा काम गर्नुहोस्, हाम्रो एनर्जी सेन्टरमा काम गर्नुहोस्। एउटा सानो एक्जाम्पल दिन्छु। जस्तो मान्नुहोस् कि तपाईँको रुट चक्र ब्लक भयो, हेर्नुहोस् है, अब root sacral, navel, heart, throat, third eye, crown गरेर 7वटा विभिन्न चक्रहरू छन्। ती चक्रहरूमध्ये तपाईँको रुट चक्र ब्लक भयो भनेदेखि अब के हुन्छ त भन्दा तपाईँलाई एकदमै डर लाग्ने, जीवनदेखि नै भयभीत हुने, तपाईँको सर्भाइभल इस्युज हुन्छ, साँच्चीकै तपाईँ फियरमै जिइराखेको हुनुहुन्छ, तपाईँलाई कुनै कुरा गर्ने आँटै आउँदैन, तपाईँको सम्पूर्ण बलहरू त्यहीँबाट घटेर गयो। जबसम्म तपाईँले त्यो चक्रमा फोकस गर्नुहुन्न, जबसम्म तपाईँले आफ्नो रुट चक्रलाई एक्टिभेट गर्ने काम गर्नुहुन्न, तबसम्म तपाईँको डर त्रास जानेवाला छँदै छैन जिन्दगीबाट। त्यसकारण तपाईँले चक्रमा काम गर्नुहोस्। यो त मैले एउटा चक्रको कुरा गरेँ, यस्ता 7वटा चक्रहरू छन् जसले तपाईँलाई फिजिकल, मेन्टल, इमोसनल र स्पिरिचुअल लेभलमा ब्लक गरिराखेको छ। तपाईँको खाना नराम्रो छ, तपाईँको सोचाइ नराम्रो छ, तपाईँले गर्ने काम नराम्रो छ, यी सम्पूर्ण कुराहरूले तपाईँलाई ब्लक गरिराखेको छ। त्यो ब्लकेजलाई हटाउनु पर्यो नि पहिला। जबसम्म तपाईँ ब्लकेज हटाउनुहुन्न तबसम्म तपाईँले त्यो सोचेको कुरा पाउनुहुन्न, किनभने तपाईँ पहिले कुनै रुममा लक भइसक्नु भएको छ, अब तपाईँ त्यो घरबाट बाहिर निस्कन सक्नुहुन्न। तपाईँ त्यही घरभित्रै, त्यही कोठाभित्रै रहिराख्नुहुन्छ। त्यसकारण पहिला यो लकलाई खोल्नुहोस्। त्यो लकलाई खोल्नको लागि तपाईँले आफ्नो चक्रहरूमा काम गर्नुपर्छ, विभिन्न एनर्जी सेन्टरहरूलाई खुल्ने खालका एक्सर्साइजहरू गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, ब्रिदिङ टेक्निकहरू गर्नुपर्छ। यदि गर्नुभयो भने तपाईँको त्यो चक्र एक्टिभेट हुन्छ। जब चक्र एक्टिभेट हुन्छ तब तपाईँलाई विभिन्न खालका भएका ब्लकेजहरू छन् नि, ती ओपन हुन्छन् र तपाईँ आफै स्वस्फूर्त रूपमा काम गर्न थालिहाल्नुहुन्छ। तेस्रो नम्बरमा तपाईँ ब्रिदिङ टेक्निकमा ध्यान दिनुहोस्। ब्रिदिङ टेक्निकमा कस्तो हुन्छ भने हामीले एकदम गहिरो श्वास लिने, रोक्ने र फाल्ने क्रिया गरिराख्नुपर्छ। यो ब्रिदिङ टेक्निक भनेको जति पनि हामीले प्राण लिइरहेका हुन्छौँ नि, त्यो भनेको ब्रिदिङ टेक्निकबाटै लिएका हुन्छौँ। जति पनि हाम्रो पञ्चभौतिक तत्त्वहरू लिइरहेका हुन्छौँ, हाम्रो शरीरभित्र लगिरहेका हुन्छौँ, ती कुराहरू हामीले श्वासको माध्यमबाटै भित्र लगिरहेका हुन्छौँ। यदि तपाईँको प्राण ऊर्जा नै राम्रो भएन, तपाईँको प्राण ऊर्जा नै मजबुत भएन भनेदेखि तपाईँ कमजोर हुनु स्वाभाविक हो। त्यस कारणले गर्दा यो प्राण ऊर्जालाई ख्याल गर्ने गर्नुहोस्। अझै तपाईँ जब ब्रिदिङ गरिराखेको हुनुहुन्छ, तपाईँ सासलाई लिइराखेको हुनुहुन्छ, श्वासलाई फालिराखेको हुनुहुन्छ, त्यो बिचमा एउटा ग्याप जसमा हामीले श्वासलाई होल्ड गरेका हुन्छौँ, भनेको लिइराख्नुहुन्छ र त्यसलाई रोक्नुहुन्छ र फाल्नुहुन्छ। यो रोक्ने क्रममा तपाईँले विभिन्न खालका भिजुअलाइजेसनहरू गर्नुहोस्, विभिन्न खालका एफर्मेसनहरू गर्नुहोस्। त्यो एकदमै स्ट्रङ हुन्छ, किनभने जब तपाईँ श्वासलाई रोकिराखेको हुनुहुन्छ नि, तपाईँ विचार शून्य अवस्थामा जानुहुन्छ। त्यो विचार शून्य अवस्थामा तपाईँलाई एउटा भ्याकुमको रूपमा काम गरिराखेको, तपाईँ एकदमै क्रिएटिभ हुनुहुन्छ। हो, त्यो अवस्थामा तपाईँ सबकन्सियस माइन्ड र त्योभन्दा पनि पर गइराखेको हुनुहुन्छ, त्योभन्दा पनि गहिरो अवस्थामा गइराखेको हुनुहुन्छ। त्यो अवस्थामा यदि तपाईँले भिजुअलाइजेसन गर्नुभयो, आफूले के चाहिरहनु भएको छ त, त्यसलाई प्रष्ट रूपमा तपाईँले इमेजहरू बनाउने, भिडियो बनाउने, हैन, तपाईँको आफ्नो शरीरका विभिन्न भागहरूमा इमोसनहरू जेनेरेट गर्ने, यी कामहरू गर्नुभयो र एफर्मेसन गर्नुभयो, त्यो कुरालाई रिपिट गर्नुभयो, तपाईँले के चाहनुभएको छ त्यसलाई रिपिट गर्नुभयो भनेदेखि तपाईँले त्यो कुरा एकदमै छिटो प्राप्त गर्नुहुन्छ, किनभने त्यो तपाईँको सबकन्सियस र त्योभन्दा पनि तल्लो लेभलमा गएर बसिसकेको हुन्छ। नम्बर 4, तपाईँ विभिन्न खालका मिथहरूबाट बच्नुपर्छ। आजकल विभिन्न खालको भिडियोहरू हेरिराख्नु भएको होला, तपाईँ यो भिडियो सुन्नुहोस्, तपाईँ यति कमाउनुहुन्छ या विभिन्न खालका, यतिले मात्रै हुँदैन। हेर्नुहोस् है, हामीले दुईटा कुरा चाहिँ बुझ्नुपर्छ क्या। जस्तो तपाईँले कुनै मेनिफेस्टेसन गर्दै हुनुहुन्छ तर बिना इफोर्ट मेनिफेस्टेसन गर्दै हुनुहुन्छ भनेको तपाईँले कुनै एक्सनै गर्नुभएको छैन, तपाईँले कुनै कामै गर्नुभएको छैन, खालि सुन्नु मात्रै भएको छ भन्यो भने त्यो प्राप्त हुँदैन, त्यो हेलुसिनेसन हुन्छ। तपाईँले आफ्नो कामलाई पनि सँगै लैजानुपर्छ। जबसम्म तपाईँले आफ्नो कामलाई सँगै लैजानु हुँदैन नि, त्यो तपाईँको मिथ हो। तपाईँलाई लाग्छ कि म यो सुनेर यति प्राप्त गर्न सक्छु, यो कुरा मेनिफेस्ट गर्न सक्छु, त्यो गलत। तपाईँले त्यो सुन्नु पनि पर्छ, किनभने मेन्टल लेभलमा तपाईँले आफूलाई चेन्ज पनि गर्नुपर्छ। साथसाथै तपाईँले आफ्नो इफोर्टलाई जारी राख्नुपर्छ, आफ्नो कामलाई जारी राख्नुपर्छ। दोस्रो मिथ, यो कुनै म्याजिक होइन कि तपाईँले सुन्नुभयो ठ्याक्कै प्राप्त गर्नुभयो, त्यसकारण यसलाई म्याजिक भनेर चाहिँ नठान्नुहोस्। यो तपाईँको प्र्याक्टिस हो, यो तपाईँको साधना हो। जब तपाईँको साधना गहन अवस्थामा जान्छ, त्यसपछि जब तपाईँ सबकन्सियस लेभलसम्म आफूलाई प्र्याक्टिस गरेर लैजानुहुन्छ, त्यसपछि बल्ल तपाईँले सोचेका कुराहरूमा तपाईँ बिस्तारै डाइरेक्ट हुँदै जानुहुन्छ। बुझ्नुभयो नि होइन? जस्तो तपाईँले सुनिराख्नुहुन्छ, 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 अब तपाईँलाई यस्तो खालको माइन्ड बन्छ कि तपाईँ नचाहेर पनि कामलाई सुरु गर्न थाल्नुहुन्छ। त्यस कारणले गर्दा यो दुवै कुराहरूलाई बुझ्नुपर्छ। यत्तिकै हुँदैन, तपाईँले सुन्नुपर्छ, त्यसैसँग एक्सन गर्नुपर्छ, सुन्नुपर्छ, त्यसैसँग एक्सन गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। नम्बर 5, हामीले जुन कुरा चाहिराखेका छौँ नि है, त्यो भनेको कतिपय कुराहरू एकदम ग्रस लेभलमा हामीले फिजिकल लेभलमा चाहिराखेका हुन्छौँ, तर तपाईँ जबसम्म स्पिरिचुअल अवस्थामा जानुहुन्न नि, तपाईले पाउने कुराहरू लिमिटेड हुन्छ। जब तपाईले स्पिरिचुअलिटीलाई अँगाल्नुहुन्छ तब तपाईले पाउने कुरा अथाह हुन्छ, अथाह हुन्छन्। किनभने जब तपाई एकदमै हायर लेभल स्पिरिचुअल कनेक्सनमा हुनुहुन्छ नि, त्यो अवस्थामा तपाई एउटा इन्फाइनाइट एनर्जीसँग कनेक्ट हुनुहुन्छ, युनिभर्सल एनर्जीसँग कनेक्टेड हुनुहुन्छ, जोसँग अथाह शक्ति छ, जोसँग अथाह इन्टेलिजेन्स छ। यदि त्यो सत्तासँग कनेक्ट हुनुभयो भनेदेखि बल्ल तपाईले विभिन्न ज्ञानहरू, तपाईलाई इन्ट्युसन आउने, तपाईलाई नयाँ नयाँ कुराहरू भिजन आउने, तपाई एकदमै क्रिएटिभ हुने, यी कुराहरू भनेको जति तपाई स्पिरिचुअल हुनुहुन्छ, जति तपाई युनिभर्ससँग कनेक्ट हुनुहुन्छ, जति तपाई कस्मिक एनर्जीसँग कनेक्ट हुनुहुन्छ, त्यति नै बढी हुन्छ। फिजिकल लेभलमा एकदमै गाह्रो हुन्छ त्यो कुरा प्राप्त गर्नको लागि। त्यसकारण हायर लेभलमा प्र्याक्टिस गर्नुपर्छ, स्पिरिचुअल प्र्याक्टिस गर्नै पर्छ। स्पिरिचुअल प्र्याक्टिस नगरेसम्म तपाईले पाउने कुराहरू एकदमै लिमिटेड नै हुन्छन्। नम्बर 6, अब यो चाहिँ अलिकति ग्रुपको लागि, जस्तो तपाई मात्रै नभएर कुनै एउटा लोक्यालिटीले, कुनै एउटा समूहले, कुनै एउटा जमातले केही कुरा चाहिराखेको छ भनेदेखि यसलाई हामीले कलेक्टिभ मेनिफेस्टेसन भनेर भन्छौँ, जुन चाहिँ धेरैजना मान्छेहरूले एउटै कुरा चाहिराख्नु भएको छ। त्यहाँनिर के हुन्छ भने त्यस्तै खालको भाइब्रेसन क्रिएट हुन्छ। त्यसलाई अब हामीले शान्ति चाहिरहेका छौँ भनेदेखि एउटा समाज पुरैले शान्तिको कुरा गरिरहेको छ भने त्यो समाज एकदमै शान्त हुन्छ। यसरी हामीले कलेक्टिभ मेनिफेस्टेसन टेक्निकलाई पनि अपनाउन सक्छौँ। तर त्यो भनेको तपाईँको इन्डिभिजुअल होइन कि त्यो एउटा सामूहिक रूपमा हो। तपाईँको कुनै सामूहिक एजेन्डा छ, तपाईँले कुनै देशलाई परिवर्तन गर्न चाहँदै हुनुहुन्छ, समाजलाई परिवर्तन गर्न चाहँदै हुनुहुन्छ, आफ्नो फ्यामिलीलाई नै परिवर्तन गर्न चाहँदै हुनुहुन्छ भने त्यस्तै खालको भाइब्रेसन आफ्नो फ्यामिली मेम्बरभित्र, आफ्नो समाजभित्र, आफ्नो देशभित्र ल्याउनुपर्छ। अनि मात्रै हामीले त्यस्ता खालका कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसलाई हामीले कलेक्टिभ मेनिफेस्टेसन भनेर भन्छौँ। यी भए मेजर मेजर कुराहरू। र अब अरू अरू कुराहरू भनेको तपाईसँग एकदम क्ल्यारिटी हुनुपर्छ मेनिफेस्टेसनको लागि। तपाईले साँच्चीकै के चाहिराख्नु भएको क्ल्यारिटी हुनुपर्छ। तपाईले ग्रेटिट्युडको प्र्याक्टिस गर्नुपर्छ। ग्रेटिट्युडको प्र्याक्टिस भनेको कति मान्छेहरूलाई चाहिँ जति भएर पनि पुग्दैन, कति मान्छेहरूलाई नभएर पनि आनन्दै छ। हो, यो जुन नभएर पनि आनन्द हुने मान्छे छन् नि, उनीहरू भनेको ग्रेटिट्युड प्र्याक्टिस गर्ने मान्छे हुन् के। उनीहरूलाई जे छ त्यसमा उनीहरू एकदमै खुसी छन्, उनीहरू आनन्दित छन्। तपाईँ विभिन्न खालको भिजन बोर्ड बनाउनु पर्ने हुन्छ। भिजन बोर्ड बनाएर त्यही अनुसारको काम गर्नुपर्ने हुन्छ। तपाईँ ऐनाको अगाडि बसेर काम गर्नुहोस्, ऐनाको अगाडि बसेर आफूलाई रिहर्सल गर्नुहोस्, जसबाट पनि मेनिफेस्टेसन टेक्निकमा जान सकिन्छ। त्यस्तै तपाईँले विभिन्न खालको फ्रिक्वेन्सीलाई सुन्ने गर्नुहोस्, जुन मेनिफेस्टेसन फ्रिक्वेन्सी भनेर भनिन्छ, जस्तो 528 हर्ज, जसलाई हामीले मेनिफेस्टेसन फ्रिक्वेन्सी भनेर भनिन्छ, जसमा चाहिँ तपाईँले त्यो एउटा फ्रिक्वेन्सी सुनिरहनुहुन्छ र त्यो सुनिसकेपछि तपाईँलाई त्यही अनुसार तपाईँको भाइब्रेसनल अलाइनमेन्ट त्यस्तै खालको हुन्छ। अब जति पनि तपाईँले सोचेको हुनुहुन्छ त्यसलाई चाहिँ एक्सन ओरिएन्टेड बनाउनै पर्ने हुन्छ। एक्सन ओरिएन्टेड नबनाएसम्म तपाईँले त्यो कुरा प्राप्त गर्न सक्दै सक्नुहुन्न। तपाईँ कस्मिक एनर्जीसँग कनेक्ट हुनुपर्छ। तपाईँले स्पिरिचुअल प्र्याक्टिसलाई विश्वास गर्नुपर्छ। तपाईँले मन्त्रहरू च्यान्टिङ गर्ने, प्रेयरहरू गर्ने, विभिन्न भजन कीर्तनहरू गर्ने, साधना गर्ने, यस्ता कामहरूलाई अगाडि बढाउनै पर्छ। अनि मात्रै तपाईँले आफूले जीवनमा सोचेका कुराहरू घटित हुँदै जान्छन्। जति पोजिटिभ हुँदै जानुहुन्छ, जति आफूमा ग्रेटिट्युड ल्याउँदै जानुहुन्छ, जति तपाईँ यो युनिभर्ससँग कनेक्ट हुँदै जानुहुन्छ, त्यति नै तपाईँले पाउने कुराहरू फरक पर्दै जान्छन्, तपाईँको मेनिफेस्ट हुने कुराहरू फरक पर्दै जान्छन्। यी मैले भनेका, आज भनेका यी सम्पूर्ण कुराहरूलाई साँच्चीकै रूपमा तपाईँले युज गर्नुभयो भने तपाईँले आफूले सोचेका कुराहरू जीवनमा प्राप्त गर्नुहुनेछ। यसलाई प्र्याक्टिस गर्नुहोस् है त। नमस्कार।